नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै राम्रो ठाउँमा तर्रा चोकको पनि नजिक र भवानीपुरको पनि नजिक भएको, वडा कार्यालय पनि नजिकै भएको राम्रो जग्गा बिक्रीमा आएको छ। 7 नम्बरको वडा कार्यालय पनि नजिकै, त्यो पल्लो देखेको वडा कार्यालय हो। वडा कार्यालयको पनि नजिकै भएको 20 फिटको बाटोमा टच भएको एकदमै राम्रो नम्बरी जग्गा जुन बिक्रीमा आएको छ। सबै कुराको सुविधा छ, स्कुल, कलेज, बजार, वडा कार्यालय पनि नजिकै छ र घाँस दाउरा गर्नको लागि जङ्गल पनि नजिकै छ। धरान बजारको पनि नजिक भएको सबै कुराको सुविधा भएको यति राम्रो ठाउँमा चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई तर्रादेखि इटहरी तर्रा हाइवेदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र तपाईँ त हरियाली चोकबाट धरानबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो, 34 फिट मुख र 81 फिट लम्बाइ भएको 15 धुर जग्गा छ। हेर्नुहोस्, राम्रो जग्गा छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले चाहिँ यहाँ धान रोप लगाइराख्नु भएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा, शान्त वातावरण भएको ठाउँमा, धरान बजारको नजिकै, तर्राको पनि नजिक भएको, भवानीपुरको पनि नजिक भएको, वडा कार्यालय पनि नजिक भएको, हेर्नुहोस् 20 फिटको बाटोमा टच भएको 15 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा छ, सुन्दर ठाउँ छ, शान्त वातावरण भएको ठाउँमा तपाईँले यहाँनिर घाँस दाउरा पनि गर्न सक्नुहुन्छ। यहाँनिर जङ्गल पनि नजिकै पर्छ, धरान बजार पनि नजिकै छ। हेर्नुहोस्, यो देखेको जग्गा 34 फिट मुख र 81 फिट लम्बाइ भएको ठुलो जग्गा छ। तपाईँले राम्रो ठुलो घर बनाएर बस्न सक्नुहुन्छ, बाख्रा कुखुराहरू पनि पाल्न सक्नुहुन्छ। यहाँनिर एउटा दुइटा गाई पाल्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, यो सुन्दर ठाउँमा भएको, शान्त वातावरण भएको ठाउँमा 15 धुर जग्गा चलेको रेटभन्दा सस्तोमा उहाँले आफैले घर बनाउन किन्नुभएको जग्गा, अहिले उहाँलाई पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यो देखेको जग्गा छ। अहिले उहाँले धान लगाएकोले यो पानी पानी देखिएको छ। हेर्नुहोस्, त्यता पनि बाटो छ, यो बाटो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। दुइटै बाटोमा टच भएको, हेर्नुहोस्, यो प्लोटिङको बाटोमा टच भएको र ठुलो बाटोमा पनि टच भएको जग्गा छ। यो आली एकपट्टिको सिमाना हो, एकदमै राम्रो मिलेको जग्गा छ। यो आली चाहिँ थोरै टेढामेढा भएको छ, सिधै बाटो पर त्यो मुड्का गाडेको त्यहाँसम्म सिमाना पुग्छ। एकदमै राम्रो मिलेको, नक्सामा पनि मिलेको जग्गा छ। 34 फिट मुख, 81 फिट लम्बाइ भएको, 20 फिटको बाटोमा टच भएको। हेर्नुहोस्, यो ठुलो बाटो 20 फिटको बाटो हो, यो ग्राभेल भइसकेको छ र वडा कार्यालय नजिकै छ, तर्रा पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल पनि नजिकै छ, बजार नजिकै छ, तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँ भएको जग्गा 15 धुर जग्गा बिक्रीमा आएको छ। अहिले यहाँ पानी देखिरहेको छ, तपाईँले हाइट गरेर, थोरै हाइट गरेर राम्रो घर बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, त्यो पल्लो घर रहेछ नि, घर बनाउन सक्नुहुन्छ। वडा कार्ड नजिकै छ, तपाईँहरूलाई वडा कार्ड पनि देखाइदिनेछु। हेर्नुहोस्, सरी पूर्वपट्टि सिमाना देखाइरहेको छु। यो आले चाहिँ पूर्वपट्टि सिमाना, त्यो मुड्का गाडेको पूर्व दक्षिणको सिमाना। हेर्नुहोस्, तपाईँ दक्षिण पर्छ। हेर्नुहोस्, त्यो आली पल्लो, त्यो आली चाहिँ पश्चिमपट्टिको सिमाना। हेर्नुहोस्, र उत्तर फर्केको घडेरी छ। हेर्नुहोस्, उत्तरपट्टि ठुलो बाटो र प्लोटिङको बाटोले टच हुन्छ जग्गा। देख्नुभयो, राम्रो ठाउँमा छ। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिइसकेको छु र तपाईँलाई यहाँसम्म कसरी आउने, तर्रादेखि नै यहाँसम्मको बाटो पनि देखाइ, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो आली यो दक्षिणपट्टिको सिमाना देख्नुभयो, यता पूर्व पर्छ, उत्तरपट्टि यसको मुख छ, जग्गाको मुख उत्तरपट्टि छ। सबै चारैपट्टि सिमाना देखाइदिइसकेको छु। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा चाहिँ नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो बाटो सिधै हरियाली चोक धरान निस्किन्छ। तपाईँ धरान हरियाली चोकपट्टिबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, 34 फिट मुख छ र यो पल्लो प्लोटिङको बाटो चाहिँ 14 फिटको बाटो हो। 34 फिट मुख छ र 81 फिट लम्बाइ भएको 15 धुर नम्बरी जग्गा छ। तपाईँ विष्ट डाँडा भनेर पनि आउन सक्नुहुन्छ। सुनसरी रामधुनी वार्ड नम्बर 7 विष्ट डाँडा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखेको 7 नम्बरको वडा कार्यालय हो। हेर्नुहोस्, त्यो पल्लो देखेको घर 7 नम्बरको वडा कार्यालय हो। म तपाईँलाई अब इटहरी तर्रा चोकदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। हेर्नुहोस्, यो इटहरी तर्रा चोक हो। हामी इटहरीबाट उत्तरतर्फ आइरहेका छौँ। हेर्नुहोस्, गाडीहरू धरानतर्फ गएर तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी तर्रा भनेर आउनु भने तर्राबाट पश्चिमतर्फ, हेर्नुहोस् तर्रा बजार हो। तर्रा बजारबाट पश्चिमतर्फ लगभग 2 किलोमिटर आउनु भने भवानीपुर आउँछ। हेर्नुहोस्, हामी भवानीपुर आइपुग्यौँ। भवानीपुरबाट थोरै लगभग 100 मिटर जस्तो तपाईँ उत्तर आएर फेरि पश्चिम विश्व डाँडा भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो भवानीपुर बजार हो। भवानीपुर बजारबाट पश्चिमतर्फ यो बक्लौरी जाने बाटो लगभग यहाँबाट 2 किलोमिटर विश्व डाँडा भनेर आउनु भने विश्व डाँडाबाट हामी 150 मिटर उत्तर गएपछि जग्गा पुगिहाल्छ। यो बाटो सिधै बक्लौरी रसताल जान्छ। हेर्नुहोस्, यो विश्व डाँडा भयो।
तपाईँ डाइरेक्ट विश्व डाँडा भन्नु पनि आउन सक्छ। विश्व डाँडाबाट 150 मिटर यो हरियाली चोकतर्फ जाने बाटो हो। यो हरियाली चोकतर्फ जाने बाटो लगभग 150 मिटर आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। सुनसरी रामधुनीको 7 नम्बरको वडा कार्यालय भन्नु भने वडा कार्यालयकै पूर्वपट्टि भएको जग्गा हो। हेर्नुहोस्, यहाँ अगाडि वडा कार्यालय जाने बाटो भनेर लेखिरहेको छ। हेर्नुहोस्, यो देखेको यो वडा कार्यालय जाने बाटो भनेर लेखेको यहाँ बोर्ड छ, यो बोर्डकै पूर्वपट्टिको जग्गा हेर्नुहोस्, त्यो अगाडि देखेको जग्गा हो। बाटो चाहिँ सिधै हरियाली चोक जान्छ धरानको। तपाईँ धरानको हरियाली चोकबाट पनि विश्व डाँडा भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। 34 फिट मुख छ र 81 फिट लम्बाइ भएको 15 धुर नम्बरी जग्गा छ। 20 फिटको बाटो छ, ठुलो बाटो, र अर्को प्लोटिङको बाटो चाहिँ 14 फिटको बाटो छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। जग्गा धनीले यो जग्गालाई 4 एकरभन्दा धेरै सस्तोमा भन्नुभएको छ। 1,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 15 धुर जग्गाको 24 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी मिलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.